फर्सी नेटवर्क हेर्न कै लागी।
काठमाडौँमा आउनलाई भागेर आएको थिएँ। 27-28मा त म त गाउँ सहरमा एउटा स्कुल स्थापना गर्न लिएर गइसकेका थिएँ। अब 100 वर्ष लाग्नलाई चाहिँ 5-6 महिना बाँकी छ। म कृतज्ञ छु भगवान्प्रति कि यतिको धेरै आयु मैले पाएँ र म अल्मलिएको पनि छैन। रचना गर्नु त्यो मैले गरेको छ, म खाली बसेको छैन। म जन्मिएको युग चाहिँ धेरै परिवर्तन एकैचोटि फड्का मारेर अगाडि पुगेको युग हो। त्यो देखेर म चकित छु। पहिलो चाहिँ ब्लाङ्ग एउटा उ गर्नु सबै चिज गर्यो, त्यो नगरेको हुन्थ्यो भनेर म रातभरि आफै पीडित हुन्छु। बाहिर चाहिँ लैजान खोज्छन्, उ गर्नु खोज्छन्, फोटो राखेर उसमा के अरे आफू फोटो खिच्न खोज्छन्, उ गर्नु खोज्छन्। अहिले त अद्भुत भएको छ मलाई। तर आफैलाई विध्वंस गर्ने, समाजलाई बिगार्ने खालको यी के अरे लोभ लालच रिस राग इत्यादि छैन। जीवनका धेरै वर्ष त यहीँ बिते। यही थलोमा पनि 19 सालमा बनाएको घर हो यो। सन्तोषले चाहिँ के अरे मकै र भटमास खाए पनि भइहाल्छ नि, होइन? मिठाई नै किन चाहिन्छ र? पहिलोचोटि साइकल चढ्दाखेरिमा गजब के अरे गजब गजब भएको के अरे अद्भुत चिज, हिँड्न नपऱ्यो खुरुर जाने। तोपतरीको गुणै राम्रो, दक्षिणतिर दैलो, भाइको भन्ने घरै छैन, कहाँ खेल्ने भैलो, कस्तो हुन्थ्यो एक एक बासु सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुखे।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रंगहरू। रेडियो अडियो एकान्त एकान्त मैदान, यसमै छ मजा। र आज हामी राष्ट्रकवि भनौँ, यो मेरो भाग्यको कुरा भनौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूसँग मैले भेटघाट गर्ने मौका पाएँ र खुसीका रङ्गहरू आज उहाँकै निवासमा म कुराकानी गर्दैछु। भर्खरै योगा गरेर सकेर आउनुभयो, कस्तो छ कविज्यू अहिलेको हालखबर?
ठिक छ सबै कुरा, बाँचेको छु।
बिहानै बिहानै अब यहाँनिर भोट माग्न आउनुभयो, आशीर्वाद लिन आउनु।
बिहान हिँड्छु, बिहान आधा घन्टा पौने घन्टा हिँड्छु, त्यसपछि आफ्नो काममा लाग्छु।
यो अब चुनावी माहौल तातिरहेको छ होइन, अब विवेकशील पार्टीले हजुरबाट आशीर्वाद लिन आउनुभयो, के छ अब कति दिनदिनै कति पार्टीहरू आउनुहुन्छ, के के भनेर जानुहुन्छ, के छ हजुरलाई?
के अरे पार्टीहरू होइन, पार्टीहरू त आफ्नो किसिमले भन्छन्, आउँछन् सबै होइन। अब तपाईँहरूको विवेकशील पार्टी चाहिँ त्यस्तै जस्तो हो। अब हाम्रो विवेकले जे ठहराउँछ भोट हाल्ने बेलामा त्यो कुरा त्यो हुन्छ होइन। अब सुभाषित सबैप्रति हुन्छ। अब देशले नयाँ कुरा चाहेको छ। नयाँ कुरा के भनेदेखि अब लोकतन्त्रमा वास्तविक के कस्तो एउटा समानता, सबै चिजको समानता चाहिन्छ, त्यो हुन्छ कि हुँदैन। हामीले खोजेको कुरा त्यो। संविधान त राम्रो आयो, अब तर अब प्रयोगमा कसरी जान्छ, कस्ता मान्छेहरू आउँछन्। मान्छे चाहिँ राम्रो मान्छे चाहिएको छ, राम्रो मान्छे चाहिएको छ। आफ्नो व्यक्तिलाई भन्दा देशलाई बढी महत्त्व दिने मान्छे चाहिएको छ, यो हो।
हजुर राष्ट्रकवि जस्तो मान्छे एउटा एक शताब्दी लगभग लगभग उमेर पुगिसक्नुभयो होइन, देशले अलिकति परिवर्तनको महसुस गर्न नपाएको हो, विकासको अलिकति अनुहार हेर्न नपाएको हो कि भन्ने लाग्दैन हजुरलाई कहिलेकाहीँ यसो तपाईँ राष्ट्रकवि भएर यसो देशको बारेमा यसो चिन्तन गर्दाखेरि?
होइन, मैले के सोचेको भने परिवर्तन धेरै भोग्यो, त्यो परिवर्तन आएपछि जब बाटो लाग्न पनि खोज्यो तर हुँदैन। आयो नयाँ आयो र केही काम गर्न थाल्यो तर मिल्दैन, मिलेर जाँदैन। के हो यो? हरेक चिजको परिवर्तनमा पुगेपछि केही गडबडी हुन्छ, त्यो चाहिँ हुन भएन, सब मिलेर जानु पर्यो।
तपाईँ त एउटा अभिभावक जस्तो मान्छे पनि, नेताहरूलाई केही मेसेज छ हजुरको?
होइन, हामीले नेताहरूलाई भन्ने त के अरे भने तपाईँहरूले आफ्नो निम्ति होइन देशको निम्ति हरेक त्यो चिज तपाईँहरूले अर्पित गर्नु आएछ भन्ने हामीले सम्झेका छौँ। नेता भनेको धेरै माथिको चिज हो, तर नेता म बने भन्ने मतलब हुँदैन। नेताले को एउटा सिद्धान्त हुन्छ र त्यो बाटोमा कसरी मान्छेलाई लिएर जान सक्छ, उनीहरूको के सिद्धान्त छ, कतिको के अरे त्याग निष्ठा के छ, कतिको उचाइ छ उनीहरूप्रति। नेताको लक्षण भन्ने अर्कै हो, समानता सबैप्रति। अब अरूलाई त देश कमाउन परेको छ, आफ्नो स्वार्थ सिद्ध गर्नु परेको छ भने नेताहरूले त्यही नै व्यक्तिगत स्वार्थ चाहिँ सोचेर हुँदैन। उनीहरूको आफ्नो सिद्धान्त छ, आफ्नो विशेषता। जस्तो म कवि भनेपछि आफ्नो मुख्य प्राप्ति चाहिँ मेरो कविता हो। त्यस्तै उनीहरूको प्राप्ति पनि के भनेदेखि देश उसको समयमा देश कहाँ थियो र कहाँ पुग्यो, कहाँ लग्यो, यो चाहिँ हामीले हेर्न चाहन्छौँ। आउँछन् जान्छन्, आउँछन् जान्छन्, तर काम कसले कुनले गर्यो, कुनको नाम थाहै भयो, त्यो चाहिँ चाहिन्छ नेताको निम्ति।
तपाईँले एकदमै आशा गर्नुभएको, तपाईँले देख्नुभएको पहिलादेखिको नेता चाहिँ को थियो? उहाँबाट आशा के पुरा भयो कि भएन?
होइन, म त स्पष्टसँग भन्दछु, दुईटा मैले देखेको मेरो अब विश्वको निम्ति चाहिँ दुईटा, नेपालको निम्ति चाहिँ मैले दुईटा, विश्वको निम्ति दुईटा देखेको मैले गान्धी र के अरे अब्राहम लिङ्कन। किनभने मानवताको निम्ति तिनीहरूले सोचे, दासत्व विमोचनको काम उसले गर्यो र अब गान्धीले चाहिँ अछुत उद्धारको निम्ति, त्यो पनि उनीहरू मान्छेको निम्ति सोच्ने हुन् तिनीहरू भन्ने मलाई लाग्छ। मेरो अहिलेको युगमा अन्तर्राष्ट्रिय उसमा मैले सोचेको मान्छे थियो। अब नेपालको निम्ति अब इतिहासको कुरा त छोडिदिउँ, अहिलेको युगमा मैले के अरे सोचेको चाहिँ दुईजना। पहिले के अरे वर्तमान युगमा मैले भोगेकोमा दुईजना, बिपी र के अरे महेन्द्र पनि। किनभने एउटाको चाहिँ बिपीको चाहिँ प्रजातन्त्र हो, महेन्द्रको चाहिँ राष्ट्रवाद। यो दुईटा मिलेर गएको भए ठिक हुन्थ्यो, होइन? अलिक गडबड पऱ्यो हो, त्यसले गर्दाखेरिमा अलिक अल्मलिया छ। तर अब नेताहरू निस्कने बेला आएको छ, यो यही हो बेला।
अबको चाहिँ आशा गर्न लायकको चाहिँ को को हुनुहुन्छ? तपाईँले यसो टिभी हेर्नुहुन्छ होला, समाचार हेर्नुहुन्छ कि हेर्नुहुन्न? समाचारहरू सुन्नुहुन्छ कि हेर्नुहुन्छ कि हेर्नुहुन्न? समाचार सुन्ने हेर्ने?
म समाचार पत्र म हेर्छु। मलाई राष्ट्रकवि भनेर केही के उनीहरूले त्यसै पनि पठाइदिएका छन्, म हेर्छु समाचार र यो बिहान हेडिङ हेरेर आफ्नो काम थाल्छु। भात खाइसकेपछि अनि बसेर आधा घन्टा एक घन्टा जमेर म पत्रिका हेर्छु। त्यो अब अहिलेको समय कहाँ पुगेको छ के छ त्यो त्यसलाई सामान्य रूपले ख्याल त म राखेर बस्दछु। र अहिले चाहिँ हरेक मोडहरू आए, तर अहिले ठिक मोडमा आइराखेको छ। अब जनताले रोज्ने कतातिर रोज्छ त्यो चाहिँ ऊ हुन्छ र नेताहरूले कतातिर लैजान्छन्। सधैँ गरिब भएर चाहिँ जनता कहाँ बस्दैन त। अब सपनाहरू चाहिँ त सुनिन्छ, हाम्रो कल्पना, कविहरूले कल्पना मात्रै गरेर हुँदैन, त्यो कल्पना अनुसारको कविता पनि हुनुपर्छ। अब नेताहरूको पनि योजना यस्तो गर्छौँ उस्तो गर्छौँ त राम्रो हो, त्यो बमोजिम काम चाहिँ हुनु पर्यो। भएन भने यस किसिमले भएन है भनेर उनीहरूले भन्न सक्नुपर्छ। र अब नेता खराब भए यो चाहिँ म भन्दिनँ, उनीहरूले पनि त त्याग त गरेका छन् नि। तर आखिर जनताले बुझ्दछ के अरे देशको निम्ति समर्पित भएर काम गरेको छ कि आफू व्यक्तिको निम्ति काम गरिरहेको छ, त्यो त पछि गएर त थाहा भइहाल्छ। तर नेता भनेपछि के अरे सबैको निम्ति काम गर्ने नेता भने त, जस्तो अहिले कवि भनेर मैले सबै पार्टीको निम्ति मेरो के अरे सहानुभूति छ, आशा छ, आशा छ। तर भोट हाल्ने बेलामा त मेरो विवेकले, मेरो आन्तरिक के अरे के भन्ने दृष्टिले जो त राम्रो भएर आउँछ त्यसलाई म दिन्छु, त्यही हो। तर म त करिब करिब अब 100 अब 6 महिना जति छ बाँकी, 100 वर्षसम्म बाँचेको मान्छे हो। यो युग कसरी आइरहेको छ भन्ने मलाई थाहा छ। हरेक उसमा नेपालीले सङ्घर्ष पनि गरेको छ। त्यो नेपालीले सङ्घर्ष गरे कसले? नेताहरूले त गरे हो नि त। तर पनि हुन सकिरहेका छैन। अब अहिलेको निम्ति चाहिँ अब हुन्छ जस्तो मलाई लागेको छ। हुन्छ भनेको के भनेदेखि अहिलेको युगको अनुसार सामान्य खानापिना लाउन अर्न र अझ भन्यो भने अझै पनि आधारभूत आवश्यकता सबैलाई पुरा भएको छैन।
छैन।
होइन, हामी यत्रो युग के अरे 7 सालदेखि अहिलेसम्म आइसक्यौँ, अझै पनि आवश्यकता आधारभूत आवश्यकता छैन, पुरा भएको छैन। तपाईँ ऊ त्यो डाँडामा के अरे के हाम्रो के प्रजा भन्ने के के गर्थे नि तिनीहरूको नाम के हो, तिनीहरूको स्थिति के छ, स्थितिहरू वन के अरे वनमा बस्ने जातिहरूको जस्तो स्थिति। अब कोचे मोचेहरू भए के अरे ऊ भए।
राउटे
अहिले यहाँ यो चितवनको डाँडा
राउटे राउटे राउटे।
र राउटे त अलि टाढा, यहाँ राउटेहरू पनि भए। अरू यो चाहिँ चितवनको माथि डाँडामा बस्छ नि, कस्तो नाम मैले नआएको भने केही जातिहरू अझै पनि के अरे राम्रो स्थितिमा छैनन्।
चितवनको माथि डाँडामा अलिक ठ्याक्कै थाहा भएन।
आधारभूत आवश्यकता अझै पनि मान्छेहरूको पुगेको छैन। हामीले ठुलो महत्त्वाकाङ्क्षा राख्न पर्दैन। हामी के अरे रकेट उडाएर सारा चिज के एटम बम राखेर बस्ने हामी त होइनौँ। हाम्रो त वास्तविक शान्ति क्षेत्र हो। शान्तिकै साथमा हामी निर्माण गर्न खोज्दछौँ। एकान्त प्रदेश हो, होइन, सुन्दर प्रकृति छ, मधुर के अरे संस्कृति छ, मिलेर बसेको जनता छ। अरू के चाहियो? चाहियो मिलेर काम गर्न पर्यो।
मैले यो राजनीति कुरालाई छोडेँ, अब हजुरसँग म हजुर यो राजनीतिको कुरा छोडिदिउँ, अब हजुरको कुराकानी गर्छु म। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान चाहिँ म 6 बजे, आज चाहिँ अलि चाँडो उठेँ, 6 बजे र 6:30सम्ममा म ओछ्यान छोडिसक्छु।
ए अनि उठ्ने बित्तिकै के योगा गर्नुहुन्छ अथवा योगा बिहान चाहिँ सधैँ तपाईँको योगा चाहिँ
गर्छु, त्यो त्यही गरेर त अहिलेसम्म आएको त त्यो गर्छु।
योगा गर्न लाग्नुभएको कति वर्ष हुनुभयो?
अब अरूको जग्गा र यो र मेरो यो फरक छ। मेरो 16 वर्षदेखिको हो, 16 वर्षदेखिको आफ्नो किसिमको छ। अहिले त दसवटा चिजहरू देखिन्छ, दसवटा के अरे स्वामीहरू, दसवटा के अरे योगीहरू आएर प्रचार गरिरहेका छन्, के छन्, त्यो अर्कै कुरा। मेरो चाहिँ पनि अर्कै कुरा छ, सरल बाटोमा छ। जसरी हुन्छ लय प्राप्त गर्न पर्छ हरेक चिजको उसमा। सधैँ हताश, सधैँ हताश, सधैँ दुःख, हँसाइ बसाइ, चिन्ता इत्यादिले चाहिँ हुँदैन। स्वस्थ किसिमसँग जाने एउटा बाटोमा त्यो गर्छ। सामान्य किसिमको आसन इत्यादि म गर्दछु।
ठ्याक्कै अब तपाईँसँग म कुराकानी गर्न खुसीका रङ्गहरूमा छौँ यति बेला, रेडियो अडियोको कार्यक्रम होइन। हजुरसँग कुराकानी गर्नु, तपाईँसँग कुराकानी गर्नु मेरो पनि अहोभाग्य हो होइन। राष्ट्रको एउटा कवि, राष्ट्रले सबैले मान्नुभएको एउटा पूजनीय र आदरणीय तपाईँ हुनुहुन्छ। तपाईँबाट धेरै कुरा सिक्नका लागि पनि मैले कुराकानी गरेको, यो कुराकानी गरेको रहेको कुराकानी ठ्याक्कै तपाईँ मलाई अगाडि हेरिरहनु भएको छ, मेरो उमेरमा तपाईँ कस्तो हुनुहुन्थ्यो?
तपाईँहरूको उमेरमा महत्त्वाकाङ्क्षी थिएँ, केही गर्नुपर्छ भन्नेमा थिएँ। र अब कसै अब नेपाल माने काठमाडौँमा आउनलाई भागेर आएको थिएँ। भागेर आएको भने आफू आफ्नो उन्नति गरेर आफू परिचय आफूले बढाउनको निम्ति मैले आफै सोचेको थिएँ।
बुवाले जान दिनुभएको थिएन तपाईँलाई?
अब पहाडमा बसेर दुध र भात खाएर उकालो ओह्रालो सुसेली हालेर बस्न छोडेर यो दुःख किन उठाएको? तपाईँको उमेरमा मैले दुःखै उठाएको थिएँ। 27-28मा त म त के अरे अब 28मा चाहिँ गाउँमा गाउँ सहरमा एउटा स्कुल स्थापना गर्न लिएर गइसकेका थिएँ।
ओहो, धेरै उपलब्धि हासिल गरिसक्नु भएको थियो।
यहाँ काठमाडौँ आएर पढेर उ गरेर मैले केही काम गर्नुपर्छ भनेर म लागेँ। काम अब गर्छु भनेपछि गर्दै जाँदा जाँदा बाटो पनि बन्छ, सिद्धान्त पनि बन्छ, सबै चिज। केही गरेर बसे गरेन भने अल्पल भयो भने केही पनि हुँदैन।
बाल्यकालमा सम्झिनुहुन्छ अहिले बाल्यकालमा गर्नुभएको उत्पट्याङहरू, हजुरले गर्नुभएको त्यो बेलामा गर्नुभएको बदमासी?
बाल्यकालको अहिले अब के सम्झ, अब त म धेरै धेरै नै त बुढो भएँ नि त।
हजुर हजुर, लगभग लगभग 100 वर्ष पुग्नु, 98 वर्ष पुग्नुभयो हजुर?
सम्झेर
76 भन्नुभयो होइन? 76मा जन्मिनु भएको, 1976। ए
99 पनि अब वैशाखमा त सालले 100 लाग्दछ। अब हुन त असोजमा हो, अब अर्को असोजमा, तर साल फेरेपछि अब मेरो पनि त के अरे यति वर्ष लागे भन्नु म सक्छु नि त भने अब 100 वर्ष लाग्नलाई चाहिँ 5-6 महिना बाँकी छ। वास्तविक लाग्नलाई चाहिँ एकै वर्ष छ होइन, तर सालले लाग्नलाई चाहिँ 5-6 महिना मात्रै छ।
एकै वर्ष।
र म कृतज्ञ छु भगवान्प्रति कि यतिको धेरै आयु मैले पाएँ र म अल्मलिएको पनि छैन। मैले आफ्नो रचना गरेको छु। जब अहिले जस्तो कि राष्ट्रियताको निम्ति मेरा गीतहरू गाएर के अरे झन्डा लिएर हिँडेका छन् मान्छेहरू, नेपाली हामी रौँला कहाँ भनेर त्यो गाएर हिँडेका छन्। लाग्दछ मलाई रमाइलो बनाएका छन्। राष्ट्रिय भावनाका प्रेमका, तिम्रो माया प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिनँ म एकैचोटि के भयो कुन्नी कहिले, यी सब के अरे मैले उ गर्दै हिँडेको छु।
कहिले?
म खाली बसेको छैन। खालि मेरो काम चाहिँ कविता रचना गर्नु हो, त्यो मैले गरेको छ। म खाली बसेको छैन। र एउटा विशेषता के छ भनेदेखि मेरा माध्यम चाहिँ मेरै के अरे खोला नाला डाँडा काँडा यी सबै छन्। के मेरै देशको महिमा गाउँछु। र कुनै चाहिँ यस्तो छ कि अब मेरो देशको विषय लिँदा पनि त्यो विश्वको हुन्छ। जस्तो काली गण्डकी भन्यो भने जीवन सधैँ के अरे प्रवाह सधैँ सृजनशील भएर सधैँ सक्रिय हुनुपर्छ भन्ने जनाउनलाई मैले काली गण्डकी के अरे कविता लेखेँ। राष्ट्रिय चिजहरू लेखेर पनि त्यसको भित्री भाव चाहिँ अन्तर्राष्ट्रिय हुन सक्दछ होइन। र त्यो किसिम पनि मेरो छ। तर आफू जहाँ जन्मियो जुन कुरामा हामीले पहिलो के अरे नजर खोल्दाखेरिमा जाँदा देखियो त्यो चाहिँ कहिले बिर्सिँदैन, कहिले बिर्सदैन। त्यसो हुनाले प्राथमिकता चाहिँ हामीले आफ्नै देशबाट सुरु गर्नुपर्छ। तर देशको त्यो सङ्कीर्णको भावनामा मात्रै हामी बस्नु हुँदैन।
हेलो, नमस्कार दाइ।
अब त विश्व प्रविधिले एक बनाइदिएको चमत्कार, यो कहाँबाट कहाँ तपाईँको हात चाहिँ तपाईँको हातमा जादुको दर्पण छ।
म यहाँ रुममा छु, अब खाना निस्किन आँटेको। हजुर हजुर, त्यहीँ आउँछु। त्यही 9:30, 9, 9:30 जस्तो होला, 9:30 हुन्छ। हजुर, के हुनुहुन्छ?
तपाईँ यसो त्यही ठ्याकठ्याक गरेर चन्द्रमामा गएको कुरा पनि हेर्न सक्नुहुन्छ होइन, महाभारतको ऊ पनि पढ्न सक्नुहुन्छ, त्यही सेक्सपियरलाई पढ्न सक्नुहुन्छ, अनेक किसिमको।
म छिन्छु, आएको छु एकछिन। म 9, 9:30 बजी आइपुगेको छु। हस्।
र अमेरिकामा भएको मान्छेसँग कुरा गर्न सक्ने त्यो के हामीले 100 वर्ष अगाडि के यो सम्भव थियो?
र अनि के अरे ग्यालिलियोले के अरे पृथ्वी चाहिँ थिर, के अरे पृथ्वी घुम्छ र सूर्य चाहिँ थिर छ भनेर भन्दाखेरिमा मान्छेलाई अचम्म जस्तो लाग्यो, अचम्म जस्तो लाग्यो।
गोलो छ।
तर अब अहिले त्यो कुरा सत्य भइसक्यो।
सत्य भइसक्यो।
विज्ञानले पनि एउटा काम गर्दै गयो र दर्शनले पनि काम गर्दै गयो र म जन्मिएको युग चाहिँ धेरै परिवर्तन एकैचोटि फड्का मारेर अगाडि पुगेको युग हो। त्यो देखेर म चकित छु र त्यो अनुसार हिँड्न पनि म चाहन्छु र त्यसले गरेका केही काम चाहिँ मलाई मन परेको छैन। जस्तो अणु सन्त्रास होइन, अणुशक्तिको उपयोग गर्यो भनेदेखि हामीले धरतीलाई स्वर्ग बनाउन सक्दछौँ। तर त्यो यस्तो ठुलो पावर हो, त्यो भड्क्यो भने सम्हाल्नै सक्नुहुन्न। त्यो वाहियात चिज हो। त्यो सिर्जनामा लगाउँछु भन्छन्, त्यो नियन्त्रण गर्न सक्छन् कि सक्दैनन्। तर हतियार बनाउनेतिर जो गएको छ, अब यत्रो उन्नति भएको युगमा आएर मान्छेले आफैलाई सराप हालेको छ, आफै विनष्ट हुन खोजेको छ। त्यसो
शङ्का चाहिँ केमा छ हजुरलाई? त्यो अणु शक्ति भएर के शङ्का छ हजुरलाई?
पर्खनु चाहिँ त्यसो हुनाले मैले अश्वत्थामा लेखेँ। महाभारतको ब्रह्मास्त्र माने मेसेकर सबै सर्वनाश गर्ने र अहिलेको अणु एकै हो भनेर लेखेँ। किनभने प्रहार गर्न सक्ने त्यो ठुलो हतियार, त्यसलाई सम्हाल आफूले खिच्न नसक्ने त्यो हो अश्वत्थामा। अब सर्वनाश गर्ने चिज हातमा राखेर त्यो औलो चाहिँ फ्याँक्न सक्ने, तर त्यसलाई वापस लिन नसक्ने भनेपछि कति ठुलो विनाश निम्त्याएको छ त। पहिले त हेर्नुहोस्, तपाईँलाई यहाँ चिमटे जस्तो मलाई रिस उठ्यो भने तपाईँलाई के
कटहरो।
कोपर्थे ऊ गर्थेँ होइन, त्यतिमै झगडा सेद्दिन्थ्यो। अहिले त के मन परेन तपाईँलाई भने बम फेरि हान्छु र दुईवटा सहर के अरे हामीले देख्दा देख्दै विध्वंस भयो के अरे जापानको होइन। सानो सानो विनाश हुन्छ र अहिले होइन। अहिलेको एकजनाले जो नेता छ त्यसले आफ्नो कुरो बिर्सिदियो, पागलपन त्यसलाई सवार भयो भनेदेखि मानव सभ्यता नष्ट, भयानक चिज पनि भयो। आफूले सम्हाल्न नसक्ने चिज गर्नु हुँदैन। अब हामीले अब गणित गर्नको निम्ति अरू अब के अरे बिजुलीलाई हातमा लियौँ, उ गऱ्यौँ, चाँडो गणित गर्न सक्दछौँ। चन्द्रमामा कति कति समयमा त्यो पृथ्वी घुम्ने, चन्द्रमा घुम्ने ठ्याक्क मिल्छ भनेर गणित गरेर ठ्याक्क के अरे यान हामी खसाल्न सक्छौँ। अब त्यो त पार्टी लिएर गणित गरेर त सम्भव थिएन। केही कुरालाई चाहिँ हामीलाई सुविधा दियो
विज्ञानले।
विज्ञानले दियो, तर त्यसको दुरुपयोग गर्न थाल्यो भने हामी विनाश पनि जान्छौँ। फेरि फर्कनुपर्छ जङ्गलतिर पनि मैले भनेको होइन, तर जङ्गलको जो आदिम छ के अरे उसको जो वरदान हो प्रकृतिको, त्यसलाई पनि हामीले भुल्न हुँदैन। सबै हरियालीलाई खत्तम गर्ने, वातावरण सबै खत्तम गराइदिने, उद्योगको धुवाहरू मात्रै के अरे उ गरे के अरे निकालेको छ, वातावरण बिगारेको छ। र अनि चाहिँ अणुधुलीहरू चुहिराखेका छन्। यो बेहोसी काम पनि गर्नुहुन्छ। यसलाई धरतीलाई चाहिँ हराभरा राख्न पर्यो। सब अहिले त अब यति के तपाईँहरूले हामीले विज्ञान पाएका छौँ कि अब माथि ग्रहबाट के अरे अब स्टेसन खडा गरेका छौँ, त्यहाँबाट हेर्छौँ कि अब कुन बेलामा काममा आँधी आउँछ, कुन बेला के समुद्रको किनारमा के हुन्छ, त्यो सबै थाहा पाउँछ हामी। तर केही समयको निम्तिको मात्रै हो त्यो थाहा पाउने पनि ठुलो कुरा हो। र त्यस्ता चिजहरूको सदुपयोग गर्नुहोस्, तर त्यसले खराब चिज मात्रै चाहिँ नजानुहोस्।
भनेपछि तपाईँलाई प्रकृतिको धरतीको माया लागेर आएको छ।
हामी बसेकै त्यही हो। हामी केही समय 2 वर्ष अगाडि हल्लिएको थियो, तपाईँको कति दुई मिनट 3 मिनट हल्लिँदाखेरि के हालत हो, धरती कत्रो ठुलो आधार रहेछ भन्नु।
त्यो भूकम्पलाई तपाईँ भूकम्प जाँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो? भूकम्प जाँदा घरमै हुनुहुन्थ्यो कि कता हुनुहुन्थ्यो?
एउटा बाटोमा थिएँ,
ए,
बाटोमा थिएँ, तर सवारी ऊ थियो, त्यो त हल्लियो, त्यही मोटर हल्लिएको भयो भने सम्झेको थिएँ, तर के अरे धरती हल्लिएको रहेछ।
90 सालको भूकम्प पनि महसुस गर्नुभयो होला तपाईँले त।
उता त उसो भए केटकेटीको अवस्थाको र अहिलेको धेरै धेरै फरक थियो। र भूकम्पकै कुरा गर्नु तपाईँ, भूकम्प भएका देशहरू अन्तर्राष्ट्रको सहानुभूति र उद्योगहरू पनि स्थापना गरेर एकैचोटि माथि पुगे। नेपालले त्यो सब गुमाउन थालेको छ, यो चाहिँ मलाई चिन्ता भएको छ। गर्नै गर्छ भने यो भूकम्प जान छ कति सौ भएका थियो मान्छे, तुरुन्तै नयाँ गर्छन् क्यारे भन्ने लागेको थियो। तर के अरे अझै के अरे ती नयाँ घरहरू तिनीहरूले पाएका छैनन्, त्यो सिद्धाउनु पर्छ। धेरै धेरै कुराहरू गर्नु भन्दाखेरि अब जस्तो कि तुहिन नभएर मान्छेहरूलाई कति दुःख छ, त्यस्ता त्यस्ता कुराहरू तुरुन्त तुरुन्त पो गर्नु पर्छ। र भ्रष्टाचारमा त्यो थुनियो अरे, त्यो भने कति भ्रष्टाचार गर्यो अरे भनेर त करोडको सङ्ख्यामा भ्रष्टाचार गरिरहेको छ। अब उहाँ मान्छेहरूको तुहिन अब के अरे त्यहाँको नदी त्यहाँको खोला तर्ने ऊ के साधन छैन। यस्तो पहिले त त्यस्ता साना साना चिजहरूमा पो लाग्नुपर्छ, हाँक्या छ खै त्यहाँ कहिले पनि पुग्दैन। त्यसो भए आधारभूत आवश्यकता अब केही केही चिज पहिलेको लग्जरी चाहिँ अहिलेको निम्ति आधारभूत चिज पनि भइसक्यो, त्यो याद गर्नुपर्छ। तर जम्मा जम्मी चाहिँ के भने अहिलेको युग चाहिँ धेरै के अरे प्रगतिशील प्रगतिमा गएको युग र मगज चाहिँ बनेको मगज अब त्यो चाहिँ के भन्ने प्रविधि माइन्डेड भनौँ न ऊ गर्नु, तर हृदय पक्ष चाहिँ अलि गुमाउँदै गएको।
हृदय चाहिँ मान्छेको अलिकति स्वार्थी अथवा अलिकति कडा हुँदै गएको हो।
त्यस्तो त्यस्तो जस्तो परिस्थिति पनि पर्छ। अब अमेरिका जाने अन्त जाने छोराहरू हुई कहाँ पाएका छन्, बसेका छन्, बुढाबुढी यहाँ रोएका छन्, के छन् इत्यादि के र तलाकहरूका अनेक किसिमका किस्साहरू आउँछन्। उ गर्छ। पहिलेको जस्तो अभाव पनि थियो, तर त्यो माया ममताहरू जो थियो नि त्यो एउटा मधुर चिजहरू थियो, त्यो हटेर गयो, अहिले हटेर गयो। त्यो गुमाउन हुँदैन। मानवता भने त्यही करुणा हो। हाम्रो बुद्धको त्यस्तो भाव सबभन्दा राम्रो चाहिँ बुझ्ने चाहिँ अवतारी पुरुष चाहिँ हामीले नै पाएका छौँ, बुद्धलाई पाएको करुणाको भाव। करुणा भएन भने मान्छे के बाँकी रहन्छ भन्नुहोस् त। एटम बम हातमा राखिदिनुहोस् के अरे एउटा बुद्धिस्टलाई, यो तैँले प्रहार गर भन्दा त्यो प्रहार गर्न सक्छ? सक्दैन। किनभने करुणा हो मान्छेलाई उ गर्दैन। मलाई त मेरो हातमा हतियार राखिदियो भने पनि मैले कसैलाई त्यो प्रहार गर्न सक्दैन र ढुङ्गो मेरो हातमा राखेर त्यसलाई हान भन्यो भने म हान्न सक्दैन भन्छु।
यो करुणाको, मायाको, मधुरताको तपाईँले कुराकानी गर्नुभयो होइन? यो माया प्रेम भन्ने चिजहरू अनि तपाईँको दौतरीहरूलाई कतिको सम्झिनुहुन्छ तपाईँ बेला बेलामा?
होइन, दौतरीहरू होइन, अब मैले दौतरीहरू त सम्झन्छु, तर तपाईँहरूको अहिलेको किसिमले जो के अरे अब फ्राइडे ऊ भनेर हिँडेको छन्, के अरे ऊ त नयाँ अर्कै किसिमको छ पहिलेको हाम्रो। अब अहिले त लभ गर्ने, अरे लभ पनि कसरी गर्छ? तिम्रो प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दैन म भन्नेले, एकैचोटि के हो भन्नेले त्यो चिठी पठाएर अनि पछि ल त्यसलाई जाँचेर प्रेम गरेर प्रेम हुन्छ? हुँदैन, हुँदैन। त्यसो हुनाले त्यसको पछाडि पनि के अरे विवेकशीलता चाहिन्छ, म्युचुअल अन्डरस्ट्यान्डिङ भन्छन् नि, परस्परको के अरे सद्भावना, विश्वास, यी सबै कुरो चाहिन्छ। यी राम्रा चिजहरूलाई बिर्स्यो भने के के हामीले पाएकोले के गर्ने, चिन्ता मात्रै बढाउँछ त्यसले।
अरूसँग मिलेर बस्न सक्नुपर्छ विश्वसँग।
कविज्यू, तपाईँले माया प्रेमको कुराकानी गर्नुभयो, कति करुणाको कुरा गर्नुभयो, कहिले तपाईँ रिसाउनु भएको तपाईँलाई सम्झना छ? कसैसँग रिसाउनु भएको?
होइन, म पहिले पहिले रिसाउँथेँ पनि, अब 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 मैले भने नि तपाईँलाई पहिले दुःख उठाउनको निम्ति घर छोडेर हिँडियो, झर्को फर्को इत्यादि त थियो, तर रिसाउने भन्ने चिज चाहिँ ऊ थिएन। वास्तविक धेरै यहाँ रिस्ने अलिअलि हुने चाहिँ त्यो सामान्य अब कहिले कहिले। र तर एउटा कुरा मैले भने पनि तपाईँ पत्याउनुहुन्न जस्तो लाग्छ मलाई। पहिलो चाहिँ ब्लाङ्ग एउटा ऊ गर्नु सबै चिज गर्यो, त्यो नगरेको हुन्थ्यो भनेर म रातभरि आफै पीडित हुन्छु। त्यो चाहिँ म त्यसको निम्ति आफै फेरि उत्तरदायी छु। तैँले यो खराब गरोस् भन्न पर्दैन। म आफू दर्शन पढेको मान्छे हो र सोझो गाउँबाट आएको मान्छे हो। तपाईँलाई अघि भनिहालेँ, अब योग पनि सिकेको मान्छे हो। मलाई त्यो उठ्दैन भन्ने होइन त्यो, तर म त्यसलाई उ गर्छु, नियन्त्रण गर्छु। र त्यो चुकियो आवेशमा आएर त्यो भयो भने पनि मलाई धेरै चिन्ता हुन्छ पछाडि। अब त्यो यसो भन्दाखेरि गफ गर्छु जस्तो लाग्दछ होइन, अब लागे लागोस् अरूहरूलाई। तर तपाईँले एउटा कुरा, यो घिमिरेले यतिका वर्ष उ गर्यो, के अरे एकाडेमीमा अन्त अन्त पनि गर्यो, उ गर्यो, कतै के अरे भ्रष्टाचार गरेको छ कि छैन, अथवा प्रेम प्रेमका कुरामा व्यभिचार समाजमा त्यो केही छ कि छैन, खराब चिज चाहिँ के के गर्यो त्यसले भन्दैन। मान्छेहरू सोध्नुहोस्। अब अहिले तपाईँहरूले देखिराख्नु भएको छ, आजको त के अरे अब के राजनीतिको उद्देश्यको भयो, अर्कै कुरा सङ्गठित भयो। अब अरू चाहिँ के अरे मेरो निम्ति के अरे जम्मै के अरे मलाई प्रेम गर्छ, बाहिर चाहिँ लैजान खोज्छन्, उ गर्न खोज्छन्, फोटो राखेर उसमा के अरे आफू फोटो खिच्न खोज्छन्, उ गर्नु खोज्छन्। अहिले त अद्भुत भएको छ मलाई त्यो मेरो के अरे रचनाले गर्दाखेरिमा भने अब रिसाउने चाहिँ छ नि इत्यादि। मान्छेको हैसियतले एउटा के अरे तरङ्ग एकैछिन आउने भन्ने अर्कै हो, तर आफैलाई विध्वंस गर्ने, समाजलाई बिगार्ने खालको यी के अरे लोभ लालच रिस राग इत्यादि छैन।
लमजुङलाई सम्झिनुहुन्छ? तपाईँको जन्मस्थान लमजुङलाई कसरी त्यो बेलाको त्यो जवानीको अथवा त्यो उत्साह उमङ्ग हुँदाखेरि तपाईँको बाल्यकाल जहाँ बित्यो नि, त्यो लमजुङलाई सम्झना कतिको सम्झना छ तपाईँसँग? त्यो केही यसो सम्झना बिर्सनै नसक्ने क्षणहरू?
धेरैसम्म बोल्न चाहन्न र तपाईँहरूलाई के अरे दुईवटा के अरे उदाहरण दिन्छु। अब सपना देख्दाखेरिमा अब म बेलायत पनि पुगेको छु, अमेरिका पनि पुगेको छु, तिनीहरूको सपना कहिल्यै देख्दिनँ, तर लमजुङको अझै देख्छु। बरु काठमाडौँको देखौँ नदेखौँला, जीवनका धेरै वर्ष त यहीँ बिते, यही थलोमा पनि 19 सालमा बनाएको घर हो यो होइन, धेरै समय यहाँ बित्यो, तर सपना चाहिँ त्यहाँको, त्यही गौडो उक्लन नसकेको, के गरेको इत्यादि र खेलेको उ गरेको। पहिलोचोटि आकाशको तारा त्यो के अरे डाँडाबाट यस्तो झिमझिम झिमझिम गरेको तारा हेरेको अहिले पनि सम्झन्छु। र अर्को साथीले चाहिँ सुवा गरेर सास फेरिरहेको छ भने सास फेरेको पनि थाहा त्यो अचम्मको कुराहरू छ नि, अचम्मका चिजहरू प्रारम्भ भएको ठाउँ त्यो हो। त्यो सानो चेतना, सानो अनुभूति लिएर ऊ भएको चाहिँ, तर तीव्र रूपमा अब त्यो माटोको माया भएको होइन। अब अहिले सहरमा आएको छ, सबै सुविधा छ, सबै सुविधा आफूले पुर्याउन सकिएन होला, अब त्यो अर्कै कुरा। तर त्यो पहाडको म झरी बादलमा चाहिँ गरेर हिँडेको दुःख पाएको त्यो पो सम्झिन्छ। फेरि त्यही गएर रुझ्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। पहाडमा जो हुर्किए तिनीहरूले के अरे बिर्सन सक्दैनन् पहाडलाई। र दुईवटा कुरा गर्छु म, आफूलाई चाहिने सामान्य शब्दहरूको झुस भोकाबुलरी हो, अब आफूलाई चाहिने त्यो 7 वर्षमा पुरा हुन्छ भने उसको ज्ञानको अनुभूतिको घेरा पनि त्यति रहेछ, तर त्यो तीव्र हुन्छ। अनि त्यसपछि हाम्रो मस्तिष्कको विकास चाहिँ परिपूर्ण हुनलाई चाहिँ 14 जति लाग्दछ होइन। त्यो पुरा मस्तिष्कै नभएको, पुरा नभएकोले भावनाले काम गरेको हुन्छ। भावनाको छाप चाहिँ ज्यादा ऊ रहिरहेको छ, विचार त बदलिरहन्छ, तर भावना अब माया प्रेम इत्यादि अघि करुणा भने यिनीहरू बदलिरहँदैन। हृदयको भाव, मस्तिष्कको भाव त बदलिरहन्छ, त्यो चाहिँ बदलिरहँदैन। र भावनाले के अरे अनुभूति के अरे डाँडा काँडा हाम्रो के अरे फलानु डाँडा तपाईँको 2 नम्बर बाटो कतै हेर्दाखेरिमा अब के जुगल हिमाल हेर्नुभएको होला, हाम्रो जुगल हिमाल तपाईँको के अरे माछापुच्छ्रेभन्दा यो राम्रो भन्न त्यो भन्न सक्नुहुन्छ तपाईँ। र त्यो भावनाको कुरा हो। त त्यसो हुनाले अब लमजुङलाई म सम्झन्छु, तर लमजुङमा जाने बस्ने सम्भावना केही छैन, आवश्यक हुने छैन। ल
तपाईँलाई अब अन्त्य अन्त्य छौँ कविज्यू हामी, तपाईँको रहर सपना केही छ अहिले आएर तपाईँलाई अब देशसँग जोडिएर अथवा परिवारसँग जोडिएर अथवा समाजसँग जोडिएर?
होइन, सब रहरहरू त थिए, अरूहरूले पैसा कमाएको छ, के गरिरहेको छ, उन्नति गरिरहेको छ, सारा चिज। तर अब परिवारलाई सुख दिन चाहिँ सकिएन, अलिकति अभाव पनि ऊ भयो, ती बेहोर्दै आइएछ। तर अलिकति त्यो बेहोर्दै आएकोमा नै राम्रो हुँदो रहेछ। र पहिले नै सबै कुरा पुग्यो भने सस्तो, त्यसमा कुनै गम्भीरता हुँदो रहेछ। एक छाक खाना अलिक मिठो खान पाउँदा पनि धेरै महिनापछि एकचोटि के अरे मिठो चिज खान पाइयो, अब अथवा दसैँकोमा तिहारमा भनौँ न वर्ष दिनपछि पाइयो भने त्यसको महत्त्व अलि अलि बढी। होइन, अब दिनका दिन तिहारको रोटी, त्यहाँ दसैँको मासु दिनका दिनै पुगेको छ भने के महत्त्व होइन? त्यो ऊ हो। त अब म आफू तृप्त छु। एउटा कुराको निम्ति आफू समर्पित भएकोमा त्यसमा प्राप्ति भएको अनुभव भयो भने अरू चिज चाहिँ बिर्सदो रहेछ मान्छेले। त्यो कुरा के भनेदेखि आफ्नो कविता, त्यो कविता त्यसो भने मेरा कविताहरू पढाउने, PhD गर्ने, अनि गीत गाएर रेडियोबाट अन्तबाट गीत आउने, अरूहरूले सो गाएर हिँडिदिने, यो सुन्दाखेरिमा आफूलाई तृप्ति लाग्यो क्या नि। कति पनि नरुचाउने पनि त हुन सक्थ्यो नि त। यत्रो प्रचार हुँदाखेरिमा यहाँभन्दा प्राप्ति के भन्नुहुन्छ होइन? होइन, फलानु चिज खानु पाएन त्यो कुरा छोडिदिनुहोस् होइन, कतिले पो पाएछन् र सन्तोषले चाहिँ के अरे मकै र भटमास खाए पनि भइहाल्छ नि होइन, मिठाई नै किन चाहिन्छ र? चाहिँदैन। तर त्यो प्राप्तिले गर्दाखेरिमा अरू चिज चाहिँ के अरे त्यसै भुलेर गइएको छ। र जसको प्राप्ति छैन उनीहरूलाई चाहिँ दुःखमाथि दुःखै हुन्छ होला भन्ने लाग्दछ। र मान्छे हो, अब जति दुःख भए पनि के अरे आफू यताउति खनी खोस्री खाए हारेर बस्ने एउटा ठाउँ बनाउँछ र जोगिएर बस्छ, परिवारलाई के अरे सबै वरिपरि राख्छ, ऊ गर्छ। मान्छे अद्भुत चिज हो, अद्भुत चिज हो। अब अमेरिकाले के अरे 121 तला के अरे घर बनायो भन्ने र त्यो चमत्कार मात्रै हो।
तर यहाँ तपाईँको के अरे तपाईँको ठाउँबाट एभरेस्ट देख्नुहुन्छ तपाईँले, यो चमत्कार, प्रकृतिको चमत्कार हामीले हेरे हो। त्यो के अरे निर्माणको चमत्कार एकैछिन मात्रै हो। त्यो तल माथि गएर के प्राप्ति भयो होइन? त्यहाँ त आवश्यकता हेरिकन धेरै ठाउँमा फैलिनुभन्दा एकै ठाउँमा रहेर व्यापार स्यापार गर्नु चाहिँ राम्रो भनेर बनाएको मात्रै हो, त्यसै केही होइन, केही होइन। त्यो प्रारम्भिक आवश्यकता पुरा गर्नको निम्ति मात्रै हो। तर अब अहिले अब चाहिँ आएको छ, अब लग्जरीहरूमै बाँचेका छन् अरूहरू। मोटर ठुलो चाहिन्छ, त्यो पनि फेर्न, मोटरलाई अर्को आयो होइन, त्यो फेर्न पर्छ, ऊ गर्नुपर्छ। कसैले मोटरै चढ्नु पाएको छैन, साइकल चढ्नु त पाएको छैन। पहिलोचोटि साइकल चढ्दाखेरिमा गजब के अरे गजब गजब भएको के अरे अद्भुत चिज, हिँड्न नपर्ने खुरुर जाने।
तपाईँको त्यो सम्झना छ होइन, साइकल चढेको तपाईँलाई सम्झना छ।
त्यहाँबाट प्रारम्भ भएको र त्यो त्यहाँबाट प्रारम्भ भएको मान्छे हवाईजहाजमा चढेर अमेरिका बेलायत पनि पुग्यो। अब ठुलो कुरा हो नि, सन्तोष मानिसकेको।
एउटा महासागर, तपाईँ त एउटा महासागरै हो। तपाईँसँग मैले थोरै कुरा निकाल्न पाएँ होला, धेरै कुरा त सकिनँ होला। समय दिनुभयो तपाईँको, एकदमै एकदम जोसपूर्ण तरिकाले कुराकानी गर्नुभयो। रेडियो अडियो फर्सी नेटवर्क हेर्नुहुने सबैको लागि चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेको यो वचन, यो कुराकानी नै एकदम महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। तपाईँलाई अहिले कुराकानी गर्दा हामी अन्तिममा छौँ, अलिकति जाँदा जाँदै तपाईँको एउटा सिर्जना, तपाईँलाई ठ्याक्कै सम्झना आएको एउटा सिर्जना, गुनगुनाउनु मन लागेको गीत अथवा तपाईँको रचना अलिकति सुनाउनु मिल्छ कविज्यू?
ल ल, मैले आधारभूत आवश्यकताको कुरा गरिरहेँ कि कविले त्यसलाई कसरी उ गर्दो रहेछ। पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के सार भयो भाइले खाएको छैन। कस्तो हुन्थ्यो एक एक गाँस सबैलाई पुगे, मेरो मन दुख्छ हजुर भाइको मन दुखे। तोपतरीको गुणै राम्रो दक्षिणतिर दैलो, भाइको भन्ने घरै छैन कहाँ खेल्ने भैलो। कस्तो हुन्थ्यो एक एक बाँस सबैलाई पुगे, मेरो मन दुख्छ हजुर भाइको मन दुखे। फुल राम्रो कपास के फुल राम्रो गुराँसो कि फुल राम्रो कपास, भाइको शिरमा टोपी छैन कहाँ लाउने गुराँस। लग्जरी उसको कुरा होइन। कस्तो हुन्थ्यो एक एक धरो सबैलाई पुगे, मेरो मन दुख्छ हजुर भाइको मन दुखे। ठिक छ।
समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद कविज्यू।
मौकाले भेट भयो, तपाईँले के अरे पक्राउनु भयो। अब म त बोलिराखेको मान्छे बोल्न थालेँ, आधा घन्टा पनि भइसकेको होला। अब बुढो मान्छे म पनि थाकेँ,
तपाईँलाई एकदमै, तपाईँ एकदमै इनर्जी
किनभने अलिकति बढी हिँड्दा पनि थाक्छु, बढी बोल्दा पनि थाक्छु। मेरो के अरे म बुढो भइसकेँ, तपाईँहरूले अरूहरूको जस्तो मलाई नसम्झे हुन्छ।
हुन्छ, हस्,
100 वर्ष पुगेको मान्छे पनि बोल्यो, आँखा टुलटुल हेरेको छ, सुनेको छ, टुटे फुटेको किसिममा भए पनि कुरा चाहिँ गरिराखेको छ भनेर यो आश्चर्य मान्नुहोस्, त्यति हो, अरू कुरा केही छैन।
धन्यवाद, धन्यवाद हजुरलाई।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्न कै लागि।